तिनजना साथीहरू जङ्गलमा हिँडिरहेका थिए।
हजुर। हजुर।
हिँड्दा हिँड्दा सतल सिंह भन्ने चाहिँ अलिक पछाडि पिसाब सिसाब गर्न परे राजा।
हजुर।
दुईजना साथीहरू चाहिँ अगाडि परे, साथीले भेटेनन्।
हजुर।
अनि एउटा ढुङ्गामा लेखिदिए,
हजुर।
सुरो छौ त सतल सिंह राजा,
हजुर।
लोहापुरको बाटो जाऊ,
हजुर।
कातर छौ त सतल सिंह राजा हाम्रो पछि आऊ
हजुर।
भनेर ढुङ्गामा लेखिदिए र गए उनीहरू। त्यो गोठालाहरूले देखे त्यसलाई सबै विपरीत उल्टो,
उल्टो बनाइदिए
कातर भए हाम्रो पछि आऊ, सुरो भए यता जाऊ भनेर उसले उल्टो बनाएर लेखिदिए गोठालाहरूले।
गोठालाले त्यसो गरे। हजुर।
अनि सतल सिंहले यसो आएर हेरे, अब कातरको पछि किन जानु, सुरेको पछि लाग्छु। सुरो छौ त सतल सिंह राजा लोहापुरको बाटो आऊ भनेको थियो।
ए हजुर।
लोहापुरको बाटो गए। जाँदाखेरि ठ्याक्कै लोहापुरमा, लोहा भनेको फलामको पुर भनेको सहर, 22 तले 30 तले फलामले बनेका घरहरू, गल्ली सडक त्यस्तै आफै हावाले बढाएर सफा गर्ने, ढ्वाङ एकजनाबाट ढ्वाङ गरेर सहरभरि सुनिने त्यस्ता किसिमको अद्भुत किसिमको सहर छ।
हजुर। फलामको सहर।
त्यहाँ पुगे सतल सिंह राजा, मान्छे कोही छैन।
हजुर।
ओहो, कस्तो सुनसान सहरमा आइछु है म भनेर सडकमा हिँड्दै थिएँ।
हजुर।
7 तला माथिबाट काइँयो खस्यो, महिलाले कपाल कोरेको काइँयो खस्यो।
काहीँ हस्यो।
एकजना केटी मान्छे हुनुपर्छ, काइँयो खस्यो र त्यही काइँयो हातमा लिएर गएँ।
गयो।
त्यहाँ जाँदा माथि 22 तला माथि रहेछ। त्यहाँ पुगेपछि एउटा केटी मात्रै बसेको रहेछ। ओहो हो, देख्ने बित्तिकै तपाईँ नराम्रो नराम्रो मान्छे, तपाईँ यस्तो राम्रो युवक केटा, तपाईँ नराम्रो भनी केटीले।
हजुर।
किन भने ऊ त्यहाँ सुतिछन् त्यहाँ तल्लो कोठा राक्षस बा, यो सहरा सबै खाए, म एउटीलाई भान्से पालिछन्,
हजुर। ए राक्षसले सबैलाई खाए, एउटैलाई खाए।
सबैलाई खाए, यो सहर बाँझो देखिहाल्नुभयो है।
हजुर।
मलाई पनि कहिले कहाँ गर्छन्, खाउँ कि जस्तो गर्छन्, खाए के भन्नु छ र मैले भन्छु। त्यसरी भान्से लाएर यिनीहरूको भाँडा माझेर हरेक गरेर पालेको छु। अनि तपाईँलाई अहिले यस्तो व्यक्तिले मारिदियो, यस्तो व्यक्तिले मारिदियो भने मलाई तपाईँ यस्तो देख्दाखेरि यस्तो माया लाग्यो, मैले के गर्नु, त्यस्तो नभन्नु, तपाईँ भागिहाल्नुहोस् भनेर साह्रै हतार गरी केटीले। सतर सिंह बाटो थिए। सतर सिंहले भने होइन, तिमी मलाई आज लुकाएर राख्न सक्दैनौ, अरू नै कोठामा लुकाएर राख, भोलि कुरा ल हुन्छ भनेर 7 कोठा पर लुकाएर राखेको थियो। भोलि त चर्न हिँडिहाल्छ बिहान त, रात बस्यो बिहान चर्न हिँडिहाल्यो राक्षस। बडा बडा हात्तीहरू गोहीहरू पल्टाएर खाने, ए त्यति खाने ए हाई माने राक्षस है। राक्षस चर्न हिँडेपछि त्यो तिमीले बा भनेर पाले राक्षस हो, गाउँ जमाई खानेको काल कहाँ छ अरे तिमीलाई थाहा छ, त्यति कुरा सोध न भन्यो केटाले
सत्र सिंहले।
सतर सिंहले।
सत्र सिंहले।
अनि सतर सिंह उसको नाम।
सत्र सिंह।
अनि तपाईँ केही गरी ढल्नुभयो भने मलाई कसले पाल्ला, यस्तो बलियो बलवान बा हुनुहुन्छ र बो म अहिले बाँचेकी छु, तपाईँले कोही दिन काल आयो भने म के गर्ने मेरो बा भनेर रुनु, ए मलाई कसैले मार्छ भनेर ऊ हेप्छ। त्यसो होइन, लट्टो लिएर सोधिरहनु, काहीँ न काहीँ कसैको काल हुन्छ बा भन्नु, सबै कुरा सोध्नु, त्यसलाई माछा पत्ता लगाउनु अनि मलाई भन्नु भनेर सतर सिंहले सिकाइदिएर गए। अनि भोलिपल्ट त उसले पनि त्यही कुरा गरी, राक्षस बा तपाईँलाई कसैले माऱ्यो भने म को
राक्षसलाई बा भन्ने।
बा भनेर पालेको थियो नि त भने। अनि राक्षसले भन्यो ए मलाई मार्न सक्ने व्यक्ति पनि काहीँ पनि छैन, म मर्दै मर्दैन, नआत्तिनु छोरी भनेर। एउटा न एउटा काले ठाउँ हुन्छ भन्छन्, केही भयो भने के गर्नु मेरो बा भनेर सोधी। यताबाट उत्तरपट्टि गएपछि बडो पोखरी छ, पोखरीको माझमा एउटा खम्बा छ। त्यो खम्बामा गएर एकै मुड्कीले खम्बा फोर्न सक्नुपर्छ।
ढोका हुन्छ बाहिरको, त्यहाँ फलामले बारिएको ढोका, त्यहाँबाट तरबार राखेको हुन्छ। त्यो तरबारले एकैपल्ट गोत्दाखेरि ढोका खोल्न सक्नुपर्छ। अनि त्यो पानीमा गइकन त्यो पौडेर गइकन त्यो खम्बामा मुर्गीले हान्दाखेरि तिनवटा भमरा निस्किन्छन्, एउटा आकाश जान्छ, एउटा पताल जान्छ, एउटा आफूपट्टि आउँछ। त्यो भमरो मार्न सके मात्रै म मर्छु, नत्र म मर्दिनँ। कुरो बुझ्यौ?
त्यस्तो गाह्रो रहेछ।
त्यस्तो गाह्रो छ, कुरो बुझ्यौ भनेर राक्षसले सिकाइदियो,
सिकाइदियो कसरी मार्ने त थाहा भयो नि त अब।
सबै कुरा सिकायो,
हो, जाँदा जाँदा बाटो थाहा भयो, नत्र त के थाहा।
थाहा भयो होइन।
हो।
अनि सतल सिंह आयो, अनि त्यति पनि सतल सिंह त लुक्यो। राक्षस आयो, राक्षसलाई सबै कुरा रोएर कराएर सबै कुरा सोधी केटीले राक्षसले भनिदियो। त्यो सबै कुरा भनिदिएपछि फेरि चढ्न हिँडिहाल्यो, त्यही कुरा लगाएर सतल सिंहलाई लगाइदिए है। ल मैले मार्न सकेँ, ढाल्न सकेँ यसलाई भने म खम्बा फोर्न गएँ अब त्यो पोखरीमा, त्यो मऱ्यो भनेर जानु सकिनँ भने म मरेँ, मैले प्राण त्यागिदिएँ।
भनेर जान्नु।
यसलाई मार्न सकेँ भने तिमी र म यो लोहापुर भनेको यो ठुलो फलामको सहरमा हामी नै राज्य गरौँला, हामी महारानी महाराज भएर बस्ने यहाँ।
बस्ने मैले मारेँ भने।
मार्न सकेँ भने, सकिनँ भने मै मरेँ, चिन्ता नलिए है भनेर गयो। सतल सिंह उहाँ गयो। त्यसरी जाँदाखेरि नभन्दा त ढोकामा चार कुरा बारेर बनाएको पोखरी रहेछ। पोखरीको बाहिर ढोकामा फलामको गेट रहेछ। गेटमा त्यो तरबार राखेको छ, एउटा तरबार झिकेर स्वाट हान्दा खोलिहाल्यो ढोका।
ढोका खुलो।
स्याबास भनेर त्यहाँ फुत्त गयो, पोखरीमा गयो। पोखरीमा पौडेर त्यो खम्बा पुग्दाखेरि त बजार मुर्गीले फुटिहाल्यो खम्बा त
भमरा निस्के।
तिनवटा भमरा निक्ले, एउटा आकाशतिरको, एउटा पतालतिरको, एउटा आफूपट्टि आयो।
निक्ले।
आफूपट्टि आएर भमरालाई मारिदियो, खुकुरीभित्र गएको थियो, मारिदियो।
फ्याट्टै मारिदियो। ए।
भमरो मार्ने बित्तिकै मरे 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 मुटु खायो भने छोरी भनौँ राक्षस त बाहिर थुप्रै गर्नु थाल्यो। अब चाहिँ सतल सिंहले भमरो बजाएछ भन्ने कुरो त्यो केटीलाई थाहा भयो। त्यसरी मारेर भमरो मारेर फर्केर आउँदा राक्षस मरिसकेको थियो। त्यो राक्षसलाई त्यो सहरबाट हटाएर मारेर अनि सतल सिंह राजाले त्यही राज्य गरेर बसेर नामै सतल सिंह उसको, सतल सिंह,
सत्तर सिंह, सत्तल सिंह, ए सत्ता ल्या भएर।
सत्तलिया भएर सतल सिंह। त्यसो भएको हुनाले जुन बाटो गइन्छ त्यो बाटोको पार नलागिकन फेरि अर्को बाटोतिर लाग्यो भने त्यो माने डिउो बिग्रन्छ है।
हो।
एक माने डिउो बिग्रन्छ अरे, दो माने मान्छे बिग्रन्छ अरे।
ए।
एक माने डिउो भनेको डढेलो आयो भने ऊ पानीहरू आएपछि यहाँ गाईको बाछो उफ्रेर अब जान जाने भयो भनेर बुर्राक बुर्राक त्यो पर्छ। टेडेन्ला बर भन्छन् नि, एक माने कुदे कुदे त्यसरी नै कुद्नु हुँदैन है।
एक माने कुदे कुदे
कसै कसैले तेरो कान त कौवाले ल है भनिदियो भने कौवातिर कुद्ने होइन, कहाँ पुर्यायो त भनेर कुद्ने होइन, पहिला कान छान्ने कि छ कि छैन, यी छ त अनि के लाग्ने त्यसले होइन।
त्यही त।
त्यो छान्ने
भनेपछि एउटै बाटोमा चाहिँ गइरहनु पर्यो, जतिसुकै चुनौती आयो नि पार गर्नु पर्यो होइन त।
गएको बाटोमा आफूले ल्याएको उद्योग समात्या उद्योगमा के गरिन्छ पढाइमा।
हजुर। अब एउटा ठाउँमा गएर चाहिँ घाटा लाग्ला नोक्सान होला भने त्यसमा नरोकिने न।
गाउँमा तिन थरीका मान्छे बसिया हुन्छन्।
हजुर।
गाउँमा तिन थरीका मान्छे हुन्छन्। कस्ता हुन्छन् भने एउटा किसिमका मान्छेहरू लाटागाडा,
हजुर।
एउटा किसिमका मान्छेहरू बाठागाडा,
हजुर।
अर्को किसिमका मान्छेहरू कोचेलगाडा। अर्का काम मात्रै बिगारिदिने, आफू पनि केही नगर्ने, तोर्लामा पर्ने है। लाटागाडा भने चाहिँ केही गर्छौँ कि भने जस्तो खालका, बाटागाडा भने चाहिँ बिगार्ने कि नेता हो भनेर हिँड्ने, भोट माग्ने भने भोट हाल्दै हाला भन्ने, आफू चाहिँ नेता भएर हिँड्ने, बाटो गाडो के केही गर्नु चाहिँ नगर्ने।
ए जान्ने भएर अरू अरू मतलब नगर्ने अरूको।
त्यस्तो किसिमको तिन थरीका मान्छे गाउँमा बसेका हुन्छन्, लाटागाडा, बाटागाडा, कोचेलगाडा।
हजुर।
यिनले गाउँ बिगारेको हुन्छ। यी सबैमा समानता राखेर आफ्ना गाउँमा एउटा उद्योग मात्रै ल्याउन आँट्यो भने पनि सबैको मन एउटै पार्न सक्यो भने सकिन्छ गर्न, फाइदा हुन्छ।
सकिन्छ, विकास हुन्छ, सबैलाई फाइदा हुन्छ।
केही पनि गर्न सकिएन भने जिन्दगी त्यसै खेर जान्छ है। यस्तो आयो अमोल आयु यसरी सारा व्यर्थै गयो भने योभन्दा अति हानि के जगतमा हाहरू के भने हानि भयो भन्छन्। हानि भने के? यो जिन्दगी त्यसै खेर गयो भने हानि भएन।
भयो।
अमूल्य आयु, यो आयु फेरि पाइन्छ। एकै नै क्षण भए पलाभरि पनि यो आयु पाइन्न नि। कसैले एक पल मात्रै दिएर कसैले देला? दिँदैन।
बाले चाहिँ अब पहिला वडा अध्यक्ष नै जित्नु भएको थियो होइन त बा?
मैले वडा अध्यक्ष चलाएँ, धेरै पटक चलाएँ।
यो चाहिँ मण्डन देउपुर भएको छ अहिले चाहिँ, पहिला चाहिँ के थियो बा यहाँनिर?
पहिला देउपुर गैरी
देउपुर गैरी बिसना गाउँपालिका गाउँ पञ्चायत थियो त्यतिखेर चाहिँ बाले।
गाउँ पञ्चायत थियो। अनि त्यसले महास्थानतिर हाम्रो 3 नम्बर वडा लिएर गयो। मलाई वडा सदस्य बनायो, गाउँ फर्कले चुनाव गर्यो है। त्योभन्दा पहिला 28 सालदेखि म युवा सङ्गठनमा काम गर्थेँ। 5 वर्षलाई पञ्चायतले बनाएको थियो। युवा सङ्गठनको संयोजक थिएँ। 5 वर्ष काम गरेपछि 33 साल आयो। 33 सालमा गाउँ फर्कले फेरि मलाई वडा सदस्य बनायो। अनि त्यही बेला यहाँ डेढ स्कुल बनाइयो, 5 खालको बाटो ल्याइयो, ढाडखोलाको पुलको लट्ठा कहाँ बोकेर ल्याइयो, बेला बाटो छैन है।
हजुर।
त्यो चौकी भवन माथि सल्लेवास थियो, त्यहाँबाट यहाँ सारियो। सिमाली पार्टीको इँटा भत्काएर लगेर चौकी भवनको गाह्रो लगाउनलाई काठ लिएर गएर मैले त्यो डेढ थुम्काको लाइब्रेरी कोठा बनाउनलाई नौपर्ने कोठा मैले बनाएको एक्लै जुत्तो बेला 1000 दाम दिएर कामदारहरूलाई, अहिले भए लाखले नपाउने बेलाको दिएर नौपर्ने कोठा बनाएपछि अरू वटा साथीहरूले अरू वडाले अरू कोठा बनाए र स्कुल हाई स्कुल त्यसरी खडा गरियो।
हजुर। हजुर।
त्यस्ता विकास निर्माणका कामहरू।
भनेपछि त्यो छ होइन बाले चाहिँ। अनि त्यतिखेरतिरै नागरिकता पनि आएको थियो गाउँमा। त्यो त्यस्तो के बाले भर्नु भएको रहेछ फर्म पनि।
होइन, 36 सालमा नागरिकताको मैले भरे हो फारम। म वडा सदस्य थिएँ। अनि नागरिकता बाँड्ने नागरिकता बाँड्ने भन्ने कुरा भयो है।
हजुर
नागरिकता बाँड्ने कुरा भयो। अनि कतिले भाँडे पनि कति ठाउँमा लागु हुन सकेको छैन, अहिलेसम्म नागरिकता पाएको छैनन्। हाम्रोमा मैले नै नागरिकता भर्नुपर्छ भनेर 36 साल अगाडि जन्मेका बच्चाहरूको अस्थायी निस्सा भरेर राखेको छ।
हजुर हजुर।
अनि त्यहाँबाट पछाडि नागरिकता बनाउनु जाँदा त्यो अस्थायीका नम्बरमा राखेर बनाउने हो, बनिरहेका छन्, अहिलेसम्म चल्ती भइरहेका छन्। त्यसरी लागु गरे 36 सालमा मैले नै हो। कसै कसैको आमाहरूलाई तिम्रो छोराको नाम के भनेर सोद्धाखेरि आमाहरूले जस्तो घट्टे, म घट्दाखेरि पाएँ बाटामा नाउँ घट्टे राखेको छु, घट्टे भनिदिएछन् र सचिवले त्यही लेखेछ। अनि पछि मलाई त नाम बिगारिदियो भनेर पनि बहुदलीय व्यवस्था आएपछि अर्का दलले त्यस्ता कुरा पनि राखेर भन्न थाले है।
हजुर।
अनि त्यो नाम सच्याउन पाउने नै छ, फेरि हर्कबहादुर नाम उसको सच्याएर लेखिँदा पछि फेरि मैले काम गरेर जस पनि पाइँदैन, नगरी पनि हुँदैन है।
हजुर। हजुर।
कुनै पनि काम गर्दाखेरि हरेस खानु हुँदैन।
खानु हुँदैन हो।
जुनका माटो उही सिद्ध पारी, छोड्नु हरेस खाई नछोड्नु हारी।
हजुर।
आँटेको कामको सिद्ध पारेर मात्रै छोड्नुपर्छ, हरेस खाएर बिचमा छोड्नु हुँदैन।
छोड्नु हुँदैन हो।
घाटा पर्ने कारणै त्यही हो।
हो, घाटा भए नै पनि आफूले चाहिँ हरेस खानु भएन।
एउटा पसलै थापे पनि गरिरह्यो भने अहिले घाटा पर्ला, अर्कोमा आउला, अर्को सिजनमा आउला। एउटा कुनै काम गरे पनि होइन,
भनेपछि आत्तालिएर तपाईँले हामीले चाहिँ त्यसरी डिसिजन लिनु भएन, हुँदैन।
हुँदैन।
अनि बा के छ भन्दाखेरि तपाईँले कार्यक्रमहरूतिर यताउति नि गीत भजन पनि भन्नुहुन्छ है बा, त्यसको पनि एउटा थोरै अंश सुनाइदिनु न।
खैँजडी गाउने भजन,
खैँजडी गाउने भजन अथवा त्यो तपाईँले चाहिँ लय मिलाएर भन्नुहुन्छ नि, त्यो चाहिँ सुनाइदिनु न।
हजुर। शिरमा आई बास गर गणेश गुरुदाता, भक्तजनको रक्षा गर सरस्वती माता। हृदयमा बास गर ललित देवी माई।
हजुर।
स्वर्ग शिखर सुन राजा जन्मे जय, सुन राजा जन्मे जय, विस्तार सुन्ने भई। तिम्रा बाजे जेठा धर्म जीवित स्वर्ग गए, तिम्रा बाबु परीक्षित हस्तिनापुरका राजा पनि भए। अब नारायण कारणले हरे राम, त्यसै कारणले
हरिहरि भनेर भनिन्छ भजनमा।
त्यसै कारणले नारायणलाई भज्नु पर्छ, त्यसै कारणले
हरिहरि।
नारायण अनि हरि हरि भन्ने। यमराजका मुलुकमा दया गर्ने कुन छ, यसै गरी कीर्तन गरे परीक्षित परचलाई हुन्छ।
नारायण।
फुलको थुवा रोजे पनि बास्ना रोज्ने होइन, अगम तत्त्व खोले पनि लोकले बुझ्ने छैन। महादेवले लिनुभयो बिजुली र भाला, उनका मनमा उठिरहेथ्यो भस्म गढी चाला। नारायण
हरि हरि
शम्भो भोलेनाथ हरे राम शम्भो भोलेनाथ, लाला बाला सबलाई पाल शम्भो भोलेनाथ नारायण
हरि हरि।
यहाँ खैँजडी बजाएर दुई चारजना मान्छेहरू पनि बसेर आफूले उकाइदिने बित्तिकै उनीहरूले टिपेर भन्नुपर्छ।
हजुर। यो चाहिँ अत्यन्तै अब हाम्रो पौराणिक पनि हो होइन, आफ्नो यथार्थ पनि थाहा पाइन्छ, रमाइलो पनि हुन्छ एक हिसाबको, सिक पनि सिक्न मिल्छ।
रात गएको थाहै पाउँदैन, रातैभरि रातैभरि मलाई भजन भन्न बोलाउनुहुन्छ भक्तहरू।
हजुर।
मैले गएर भजन उकाएपछि अब यसपछि के कुरा आउन र यसपछि के कुरा आउनु र भन्ठान्दै भन्ठान्दै भन्दै नाचगानमै उनीहरूको ठ्याक्कै उज्यालो हुन्छ।
हजुर। ठ्याक्कै उज्यालो हुन्छ।
माथि बाल्ने ठाउँमा गइदिन्छु, लाखबत्ती बाल्ने ठाउँमा गइदिन्छु, बोलाउँछन्, आएर लान्छन्, मोटर बाइकमा उनीहरू नै आएर लान्छन्।
हजुर।
मान्छेहरू कहाँ गएर बसेर भजन जिक्री गरेको छ, भरेर राख्छ युट्युबमा, धेरै ठाउँबाट आएको छ।
अत्यन्तै रमाइलो भजन भन्नुहुन्छ बाले चाहिँ, मलाई पनि एकदम मनपर्छ।
अहिले पनि सिङ्गेमा 1 गते भने हो, मैले बुढा भएका बा हुनुहुन्थ्यो, 91-92 वर्षका बुढा हुनुहुन्थ्यो।
हजुर। हजुर।
झन् छाडा भयो क्या, एउटी होइन दुईटी होइन। नारायण श्रीमती बटुल छ, हरे राम श्रीमती बटुल छ, श्रीमती बटुल छ, हरे राम श्रीमती बटुल छ। आधा आधा भन्दा भोलि भोलि भन्दा श्रीमती बटुल छ, आधा आधा भन्दा भोलि भोलि भन्दा श्रीमती बटुल है।
हजुर।
रहर गर्ने ठाउँ अहिलेसम्म म जान सक्दैछु, जाँदैछु।
हजुर।
श्लोक र भजनमा बालनमा मलाई असाध्यै रस लाग्छ।
हजुर।
अनि बालन भने चाहिँ महाभारतमा लडाइँ भइसके पछाडि अघि मैले दुर्योधन यसरी मऱ्यो भनेको थिएँ है।
हजुर। हजुर। हजुर हजुर।
त्यहाँ फेरि दुर्योधन मर्ने बेला के भएको थियो? अश्वत्थामा पुगेको थियो।
अश्वत्थामा पुगेको थियो।
राजा तिमीलाई के गर्नुपर्छ, मैले के सेवा गरौँ भने पाण्डवका टाउका झिक्याइ हेर्न मन छ मलाई, टाउका झिकेर ल्याइदेऊ न, तिमीलाई राज्य दिन्छु, हस्तिनापुरको राज्य तिमीलाई भनेर रगतको टिका लगाइदियो दुर्योधनले।
लगाइदियो
त्यो राज्य पाउने आशामा अश्वत्थामाले गएर शिवजी पाले बस्नु भएको थियो त्यो दिन, बम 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 भनेर शिवजीलाई रिझाएर त्रिशुल घोपेर फन धुल्लो पार्थ्यो।
हजुर।
शिवजीले विभूत लगाइदिएर गएको, पछि जान्थ्यो त्रिशुल लिएर गएको। द्रौपदीका 5वटा छोराका टाउका कट कट काटेर झोला हालेर ल्याएछ। अब पाण्डवको टाउका ल्यायो भनेर दुर्योधन खुसी भयो।
खुसी भयो।
ल छामा राजा भनेर दिँदाखेरि त बाहिरबाट छाम्दा कलिला जो होइन अमेरिका बालकका टाउका। दुर्योधनलाई हर्क र विश्वास परेर एकैपल्ट परेर मर्नु भनेको थियो। पाण्डवको टाउका ल्यायो भन्ने हर्क पनि भयो, हस्तिनापुरमा औताली परेर छोरा टाउका काटेछ भन्ने विश्वास पनि भयो
हजुर। भयो
है।
हजुर।
नारायण
हरि हरि।
मरे भूतुकै हरे राम मरे भूतुकै कठै बर के लाग्छ र मरे धुरुकै। भुतुक्कै मरे दुर्योधन त्यही सुन्दाखेरि दुर्योधनको प्राण हर्क र विश्वास एकपल्ट पऱ्यो, एकैपल्ट प्राण गयो
दुर्योधन एकैपल्टमा। हजुर।
त्यस कारणले यो महाभारत भनेको पाँचौँ वेद हो।
हजुर।
4 वेद पछाडिको एक वेद महाभारत पनि हो।
हजुर।
यसमा बताएर सकिने कुराहरू हुँदैन।
हजुर।
महाभारत खुलस्त सुरुवातदेखि 18 पर्व पढ्नुपर्छ। पहिला आउँछ आदि पर्व, त्यसपछि सभा पर्व, त्यसपछि वन पर्व, त्यसपछि विराट पर्व, त्यसपछि उद्योग पर्व है।
हजुर। हजुर।
उद्योग पर्व आए पछाडि पाण्डवहरूको र कौरवको लडाइँ पर्छ। कर्ण पर्व, द्रोण पर्व, शल्य पर्व, भीष्म पर्व, यी पर्वहरू आउँदाखेरि त्यहाँ 18 पर्व बितेर तल गएर नारी पर्व, नारीहरूलाई श्रद्धाञ्जली गरेर लान्छन् है। अनि आश्रमवासी तर्फ आश्रममा जान्छन् है। अनुशासन पर्व अनुशासनमा बस्छन्।
हजुर।
यो गर्दाखेरि जम्मा 18 पर्व हुन्छन् महाभारतमा।
ती 18 पर्वमा लेखिएका कुराहरू सबै कुराहरू बोध गराउनको लागि धेरै पढ्न 3 वर्ष लाग्छ, तर छोटकरीमा पनि जो कुराहरू पाइन्छ लिन सक्नुपर्छ, त्यसले ल्याउँछ कुराहरू।
हजुर। हजुर। हजुर।
त्यस कारणले यो भनेर सकिने महाभारत पनि होइन, भनेर सकिने रामायण पनि होइन।
होइन।
रामायणमा अनन्त कोटी रामायण छन् है।
हजुर।
श्रीमद् भागवतमा सबैभन्दा ठुलो श्रीमद् भागवत गीता, त्यो गीतालाई मैले भाषा स्वरूपमा उल्था गरेको छु, किताब छापेको छु, तिमीहरू नातिहरूले त्यसको अध्ययन गर्न सक्यो भने अहिले अमेरिकाले पनि सबै देशहरूले त्यो गीतालाई, श्रीमद् गीतालाई मानिरहे, भागवत गीतालाई मानिरहे।
हजुर। हजुर। हो, त्यो किताबको म अहिले फोटो खिचेर पनि हालिदिने वाला छु यहाँ होइन बा, यो भिडियोमै म हालिदिन्छु। बाले भन्नुभएको किताब चाहिँ यही नै हो होइन। यहाँ चाहिँ 21वटा भाग रहेछ होइन,
श्रीमद् भागवत गीता
भागवत गीताको छ यसमा चाहिँ। भूमिनन्द खतिवडा डोटेल, मम्मी बुवाको पनि फोटो रहेछ हाम्रो। यो चाहिँ दसैँ तिहारमा भन्ने मन्त्रहरू बाले भन्नुभएको, टिका लगाउँदाखेरि भन्ने मन्त्र।
दसैँमा टिका दिने मन्त्र। ऐश्वर्य नौसे गतिष्ठ पवने भानन्त दुर्योधने सूर्यो शान्त बने बलमलधरे,
पुरुष र नारीलाई छुट्टै छुट्टै रहेछ।
सूर्यो शान्त बने बलमलधरे सत्यान्त कुन्ती सुते। अब छोरीलाई भन्ने जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। जयतम देवी चामुण्डे जयवत्र त्यारिणी जय सर्वगति देवी कालरात्रि नमस्तुते।
यो चाहिँ
वडा कार्यक्रममा गरेका काम,
बाले गर्नुभएको योगदानहरू रहेछ होइन।
वडा अध्यक्ष भएको बेला गरेको कार्यक्रम भन्नु
वडा अध्यक्ष भएको बेला गर्नुभएको कार्यक्रमहरू 20वटा छ, 20 नम्बरसम्म। अरू नि गर्नुभएको थियो, गर्न त यति लेख्नु भएको रहेछ। यता चाहिँ यता बाआमाको फोटो। किताब बिक्रीमा पनि छ होइन बा?
छन्।
बिक्रीमा हजुरहरू पढ्न चाहनुहुन्छ भने बिक्रीमा पनि छ, सम्पर्क गर्नु, म आफै डेलिभर गरिदिन्छु। मूल्य चाहिँ यसको कति भन्नुभयो? 105 यो किताबको 150 मात्रै हो।
50 मात्रै हो।
150 छ। अब चाहिँ हामी गफ जति गरे नि गफ त लम्बिहाल्छ बा। कार्यक्रमको अन्तिम अन्तिमतिर आइसक्यौँ हामी चाहिँ। अब चाहिँ हजुरले के समग्रमा भन्न चाहनुहुन्छ त्यो बताइदिनु।
अल्छ्याइ नलिनु, उभि नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै उठ्दैन उठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना त्यागिदिनु, विद्यामा धनमा पुरा हुनु परे, यही बानी हरदम लिनु।
हजुर।
मैले के के भने?
यो जाँगरिलो हुनु,
अल्छी नबन्नु, जाँगरिलो हुनु, तर्लाङ्ग उभिएर त्यसै समय नबिताउनु,
काम समयमा सकाउनु,
अनि सुतेपछि निन्द्रामा हो गरेर अर्काले घचेर पनि नबिउझने गरी मूर्खता मुढो बढेर नसुत्नु, निन्द्रा नधेरै लिनु।
समयमा सुत्नु, समयमा उठ्नु।
अनि जायज कुरामा कोही डराउनु पर्दैन, केही हुन्छ कि भनेर पर्दैन, जायज कुरा लिएर हिँड्नु,
आफ्नो कुरा जायज छ भने अरूले आएर निउ खोज्यो भने डराउनु पर्दैन, रिस चाहिँ नलिनु फेरि।
डराउनु पर्दैन है। कोहीदेखि नडराउनु, रिस कतै उठ्दैन उठ्ने, अब रिसाएर फ्लिङ भएको ऊ पनि फ्लिङ भन्छ,
हो, आफ्नो गल्ती छैन भने नि रिसाएपछि त्यहाँ गल्ती हुन्छ होइन।
गल्ती हुन्छ है। त्यो कारणले अन्तिमको सल्लाह हाम्रो यस्तो चाहिँ बानी कहिले पनि नगर्नु, निद्रा नलिनु, अल्छ्याइ नलिनु, उभि नरहनु, निद्रा नधेरै लिनु भनिहालेँ।
त्यो हुन्छ। हजुर। हजुर। हो। हजुर।
कोहीदेखि नडराउनु, रिस कतै उठ्दैन उठ्ने हुनु। एउटा महात्मा जस्तो फकीर जस्तो एउटा बुद्धि होस् कि भने हेर्दैमा रिसाउने बानी नहोस्।
हजुर।
उसको त त्यो स्वभाव त्यस्तो भएर आएको हुन्छ, उसको अँध्यारोमा देखियो भने अब उसको हात्ती कुरा पनि हाँस्न कर लाग्छ,
हाँस्न लाग्छ। हो, मन त सबैको भइहाल्छ नि।
भइहाल्छ है।
हो।
त्यस कारणले सबै कुराभन्दा ठुलो सहने हो, सहयोगी भयो भन्छन्, सहन सक्ने शक्ति हुनुपर्छ जस्तै पर्दा पनि।
हो। हो, सहन शक्ति पनि हुनुपर्छ। हो। हजुर।
यी कुराहरूमा ध्यान राख्नु।
हो।
अनि बिहान बेलुका आफूले गर्नुपर्ने ब्राह्मणको कर्म नित्य कर्म है।
नित्य कर्म हो।
नित्य कर्म भने के? केही गर्नु पर्दैन। बिहान उठेर गङ्गाजीको पानीले स्नान गर्न आँट्दाखेरि मुख धुने मात्रै, मुखै मात्रै धोए पनि यस्तो हातको अङ्कुशी बनाएर पूर्वपट्टि फर्केर भन्नुपर्छ, ब्रह्माण्डो सबतीर्थानि करभेति नित्य रवि दिन सत्य न ते देही तीर्थ देही दिवाकर भनेका यो ब्रह्माण्ड संसारका तीर्थहरू सूर्य भगवानका रथमा छन्।
हजुर। हजुर। हजुर।
सब तीर्थानि करवेती नित्य रवि, दुईटा कर हात भनेका, कर भनेका हात, यहाँ आएर बस्देऊ न प्रभु, पानी गङ्गाजी देऊ न, हे रवि भनेका सूर्य मलाई गङ्गाजी देऊ न भनेर त्यही पानी हातमा हाल्ने।
हजुर। हजुर।
नदी देवी त्यसै दिवाकर भनेर पानी माग्यो, हातबाट धोइयो, मुख धोइयो, त्यो सकिया गरियो।
हजुर।
त्यसपछि अब ब्राह्मणको कर्म, सन्ध्या भन्नुपर्छ, पानी अजाउँदै सन्ध्या भन्दै 108 पटक जप्नुपर्छ। व्रतबन्धन गुरुले सिकाइदिए मन्त्र 108 पटक जपेर गायत्रीका मन्त्रले कसैले व्रत पाउन नसके ठाउँमा नि पानी फुकेर खाँदैन मिल्छ।
हजुर। हजुर।
ठुल्ठुलो मोटो दुखिया ठाउँमा नि त्यो गायत्रीको मन्त्रले फुकेर खाँदैन मिल्छ। गायत्री कसैलाई भन्नु हुँदैन है, त्यसलाई पुरस्कार गरेर पालना गर्नुपर्छ ब्राह्मणको कर्म।
मिल्छ। हजुर।
अनि गायत्री सकिसके पछाडि फेरि पूर्व फर्केर भन्नुपर्छ,
हजुर। भन्नुपर्छ हो।
दिनुपर्छ पानी। उदय ब्रह्मरूपेणम मध्याह्नेशो महेश्वरम अष्टमाने स्वयं विष्णु तिनहि मूर्ति दिवाकरम भन्नुपर्छ।
हजुर।
यही सूर्य सहस्रांशो तेजो राशि जगतपति अनुकम्पय मानवत्याय गृहाणमादि दिवाकर
हजुर।
भन्नुपर्छ। हंस हंस कृपालुस्तो मगतीर्णाम गतिर्भव संसाराणव मग्नानाम त्राता भव दिवाकर। हे प्रभु, हे श्री नारायण, हे पितृका मालिक, हाम्रा पूर्वजका मालिक भगवान् सूर्य, यो दिवा भवसागरबाट पार तार प्रभु भनेर यसरी पानी चढाइदिएर सूर्यलाई भक्ति र प्रेमले सम्झना गरेर हिँड्यो भने सूर्य भगवान्ले जे चितायो त्यही दिन्छ।
हजुर। हजुर।
पाण्डव वनवासमा गएको बेला पातौली दिएको थियो 4 महिना पाक्ने तामाको।
हजुर।
द्रौपदीले सूर्य भगवान्को पूजा गर्दा आज खिर खान मन लाग्यो खिरै पाक्थ्यो, सेल खान मन लाग्यो सेलै खान पाक्थ्यो।
हजुर।
त्यो भाँडो नजिकीकन सूर्यको पूजा गरेर पकाएको भाँडो त्यो भाँडो नजिकन त्यहीँको त्यहीँ राखेर पनिबाट झिके भने थुन्सेका थुन्से झिक्यो भने त्यो सकिँदैन थियो। करोडौँ मान्छे आयो सबैलाई पुग्थ्यो, पाकिरहन्थ्यो, आफै आइरहन्थ्यो भाँडामा।
हजुर।
भगवान् सूर्यसँग त्यति शक्ति छ।
शक्ति छ।
सबै यो पालन सृष्टि स्थान गर्ने सबै शिव तत्त्व र सूर्य तत्त्व एउटै हो।
हो। एउटै हो भनेपछि हो।
भगवान् शिव सबैभन्दा ठुलो भगवान् शिवको तत्त्व छ। हाम्रो मुखले शिवम शिवम भनिरहेको छ। श्वासले हाम्रो 21,600 पटक हिजो बिहानदेखि अहिले बिहानसम्म सास बाहिरभित्र गर्छ, पटक गर्छ 24 घन्टामा।
21,600 पटक हामी सास भित्र बाहिर गर्छौँ एभरेज ह्युमनले। हजुर।
त्यसलाई कन्ट्रोलमा राखिएर मेरो श्वास घटी बढी भएको के हो, आज 21,600 पटक ओहोरदोहोर गर्नुपर्ने हो, गरेको गरेन, सेकेन्ड सेकेन्डमा पत्ता लगाउन आफैले सकिन्छ, डाक्टरै आफै हो। त्यो गर्न सकियो भने आफैलाई काम लाग्छ। बिहान उठेर योगाभ्यास गर्ने, 21,600 पटक स्वा र फुवा आउने, स्वा र फुवालाई भाग लगाउने,
हजुर। हजुर।
6,000 गणेशलाई दिने।
6000 गणेशलाई।
आज मैले गणेशलाई चढाएँ प्रभु भनेर गणेशको अवतार, गणेशको मूर्ति सम्झेर दिने है। त्यसभन्दा बाँकी पछाडि कति ब्रह्माजीलाई, कति महादेवलाई, कति कसलाई दिन सकिन्छ, आफूले देवताहरू कुन बढी प्यार लाग्छ, कुन मनपर्छ त्यो अनुसारले भाग गरेर दिने।
हजुर। हजुर।
जति पुरुष जातिहरू छन् संसारमा शिव हुन्, जति स्त्री जातिहरू छन् पार्वती हुन् है।
हजुर।
यसको महिमा व्याख्या गर्न अझ फुर्सदमा धेरै कुराहरू गरौँला।
हामी पछि कुरा गर्नेवाला छौँ। बाले चाहिँ जे जस्तो भन्नुभयो त्यो चाहिँ हामीले चाहिँ फलो गऱ्यौँ भने स्वस्थ रहन्छौँ, हामी ज्ञानी रहन्छौँ। अनि बिहान बेलुका एउटा चाहिँ हाम्रो बानी, राम्रो बानी बस्छ, जुन हुन्छ डिसिप्लिन भन्छ जुनलाई, त्यो चाहिँ बानी बसाल्न सकिन्छ होइन। व्याधि केही पनि लाग्दैन। त्यो एउटा चाहिँ छ। आजको कार्यक्रममा चाहिँ हामीले ज्ञान गुणको कुरा सिक्यौँ बाबाट चाहिँ। अनि त्यसपछि हल्का अब गीतहरू श्लोकहरू पनि यताउति सुन्यौँ। अब अर्को कार्यक्रममा हामी फेरि जोडिनेवाला नै छौँ। भनेपछि समग्रमा यो नै छ बाले भन्नुभएको।
यो संसार पृथ्वी सृष्टि हुँदाखेरि पहिल्यैदेखि सूर्य भगवानै थिएनन्।
हजुर।
पहिले सृष्टि हुँदा भगवती बिचमा साह्रै अँध्यारो थियो। आदि सूर्य र आदि राहु हुन गई कालो र सेतो भयो।
हजुर।
एक्लै यस्तै शुक्ल र कृष्ण रात दिन भयो, महिना ऋतु वर्ष भयो। आदि उत्तर आदि दक्षिण भनी श्री सूर्यको मार्ग भयो। सन्ध्या चार सुमेरु पर्वत विषय सिमचार हो भन्नुभयो। टेसन पारी घुमेर कालगणना आफै रवि बन्नुभयो। कालको गणना बनाउने भगवान् सूर्य नै हुन् है।
हजुर।
यस्तो सूर्यको रथलाई ध्रुव चक्रले जन्तर लगाइरहेको छ।
हजुर।
घुम्ने त्यही ध्रुव चक्रदेखि पगा डोरी लगाइकन सूर्यका रथलाई बारी ध्रुवले तन्द्रङ्ग पारिकन लाए जन्तर पारी सूर्य ध्रुवले त्यही घुम्छ लौ फन फन। एक पाउ ध्रुवको हुँदा रविजीको 30 पाउ घुम्ला भन। राहुदेखि अगाडि सप्तग्रहको खेला चलेको थियो। राहु केतु उपग्रह पछि भए यो शास्त्रमा लेखियो है।
त्यो छ।
अनि यो चाहिँ बाले भन्नुभएको चाहिँ ज्ञानको कुरा चाहिँ यो सबैलाई लागु हुन्छ, मेरो उमेर मात्रै होइन, मेरोदेखि ठुलो हजुरहरू जो जति हुनुहुन्छ अब बुझ्नु भएको छैन भने होइन, सबैले चाहिँ यो लागु गर्न सक्नुहुन्छ, हजुरकै जिन्दगीलाई सरल र राम्रो बनाउने हो भन्ने त्यो छ। अब कार्यक्रमको चाहिँ हामी अन्तिममा नै आइसक्यौँ। बाले चाहिँ अब अन्तिम छोटो दुई लाइन भनिदिनु अनि हामी चाहिँ कार्यक्रम समाप्त गर्छौँ।
हरि ओम तत्सत्। असतो मा सद्गमयं, तमसोर्मा ज्योतिर्गमयं, मृत्युर्मा अमृतं गमयं। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। पशुपतिनाथ भगवानले हामी समस्त नेपालीहरूको कल्याण गरून्। हामी कसैलाई यो 21 सालभरिको मङ्गलमय शुभकामना।
शुभकामना हो।
हामी सबैमा उत्साह जागोस्। हामी सबैलाई शान्तिपूर्वक, आनन्दपूर्वक जिन्दगी बितोस्। यति भन्दै आजको यहीँ विश्राम गर्न चाहन्छौँ। फेरि पनि यो प्रसङ्ग आयो भने फेरि पनि छलफल गर्न आउनेछौँ।
खबर गर्न आउनेछौँ। हो, हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म हेरिदिनु भयो, साथ दिनुभयो। हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट गरिदिनु। यदि साँच्चै मन पऱ्यो भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, कर चाहिँ छैन। हजुरहरूको इच्छा गर्नुहोस्। अब कार्यक्रम यहाँसम्म भइहाल्यो, धन्यवाद।
हस्।
श्रीमाथि बटुल छ,
हरे राम श्रीमाथि बटुल छ।